हेलो साथीहरू, नमस्कार। आज पनि यहाँहरूमाझ म वाइबिजीके युट्युब च्यानलमा साथीहरू, आज विशेष गरेर म यहाँहरूलाई चाहिँ लोकसेवा कार्यालय बुटोल, सुर्खेत, महेन्द्रनगर, दाङ लगायत विभिन्न ठाउँबाट खरिदार पदमा सिफारिस नतिजा यहाँहरूमाझ लिएर उपस्थित भएको छु। अन्य भिडियोहरू यहाँहरूले चाहिँ सामान्य ज्ञान प्रश्नोत्तरको लागि मेरो भिडियो हेर्न सक्नुहुन्छ र विभिन्न लोकसेवा आयोगले लिने, शिक्षक सेवा आयोगले लिने विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको थप भिडियो हेर्नको लागि हाम्रो वाइबिजीके युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै ढिला नगरी म यहाँहरूमा आजको यस खरिदार पदको नतिजा देखाउन गइरहेको छु। सुरु गरौँ साथीहरू, लोकसेवा कार्यालय बुटोल कार्यालय। बुटोल कार्यालय सुरुमा हेरौँ। यस कार्यालयको विज्ञापन नम्बर यति खुला नेपाल न्याय सेवा, न्याय सरकारी वकिल समूह र नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, रापा अनैतिक द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरा पदको मागपत्र सङ्ख्या 14 का लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताका लागि छर्नुभएका 20 जना उम्मेद्वारहरूको मिति 2081 11 6 8 र 9 गते सञ्चालन भएको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा उपस्थित 20 जना उम्मेद्वारहरूले प्राप्त गरेको लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ताको प्राप्ताङ्कको कुल योग समेतको आधारमा देहाय बमोजिम योग्यताक्रम कायम हुन आएकोले सिफारिस योग्यताक्रम परेका उम्मेद्वारहरूलाई देहायको सेवा समूहको पदमा स्थायी नियुक्तिको लागि देहायको कार्यालयमा सिफारिस गर्ने गरी मिति 2081 11 10 मा निर्णय भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर माथि सूचना भयो। सिफारिस हेरौँ। सिफारिस योग्यता क्रम भनेको छ। क्रम सङ्ख्या 1, सुरुमा मास्टर आइडी भयो, रोल नम्बर, अरू हामीलाई चाहिएन। नाम मात्रै हेरौँ सरसर्ती, नाम र कुन ठाउँको मान्छेले नाम निकाल्नु, नाम, त्यसपछि सिफारिस गरेको पद, सेवा समूह र कार्यालय कहाँ सिफारिस भयो भन्ने कुरो हेरौँ। एकमा छ सुमन अर्याल, खरिदार पद, यो बुटोल लोकसेवा बुटोल कार्यालयको 1 नम्बरमा सिफारिस हुने साथी हुनुहुन्छ सुमन अर्याल, सुनौल 7 नवलपरासीको, र उहाँ चाहिँ खरिदार प्रशासन सामान्य प्रशासन समूह अन्तर्गत श्री मालपोत कार्यालय तानसेन पाल्पामा सिफारिस हुनुभएको छ। त्यसै नम्बर 2 मा चाहिँ बसन्त बस्नेत, प्युठान 9 प्युठान र पद चाहिँ खरिदार भइहाल्यो, प्रशासन समूह अन्तर्गत श्री जिल्ला प्रशासन कार्यालय तौले कपिलवस्तुमा। नम्बर 3 मा छ झबिन्द्र पाण्डे, छत्रदेव 7 अर्घखाँची, खरिदार प्रशासन सामान्य प्रशासन समूहमा सिफारिस कहाँ त मालपोत कार्यालय तमघास गुल्मी। नम्बर 4 मा छ तिलकराम भूषाल, प्रशासन समूह मालपोत कार्यालय अर्घखाँची सिफारिस। नम्बर 5 मा विष्णुप्रसाद भूषाल, मालारानी 7 अर्घखाँची सिफारिस कहाँ त न्याय सरकारी वकिल समूह अन्तर्गत सिफारिस श्री उच्च सरकारी वकिल कार्यालय बुटोल रूपन्देहीमा। नम्बर 6 मा राजेश तिमिल्सिना, नम्बर 6 मा राजेश तिमिल्सिना, बगनासकाली 3 पाल्पा, खरिदार प्रशासन समूह श्री मालपोत कार्यालय तमघास गुल्मीमा सिफारिस। नम्बर 7 मा गुणाकर अर्याल, प्रशासन समूह श्री मालपोत कार्यालय मजुवा बजार गुल्मीमा सिफारिस। नम्बर 8 मा सिफारिस हुने साथी हुनुहुन्छ महेश ग्यावली, पाल्पाको साथी, न्याय डिठामा चाहिँ रूपन्देही जिल्ला अदालत रूपन्देहीमा सिफारिस। नम्बर 9 मा सचिन पोखरेल, खरिदार न्याय सरकारी वकिल समूह अन्तर्गत जिल्ला सरकारी वकिल कार्यालय कपिलवस्तु सिफारिस। नम्बर 10 मा सिफारिस राधिका भण्डारी, तामेलदार न्याय समूहमा सिफारिस कहाँ त नवलपरासी जिल्ला अदालत नवलपरासी बर्दघाट सुस्ता पश्चिम। नम्बर 11 मा सिफारिस अभिषेक घरती छेत्री, डिट्टा न्याय समूह अन्तर्गत अर्घाँची जिल्ला अदालत अर्घाँची सिफारिस। नम्बर 12 मा प्रदीप नेउपाने, डिट्टा न्याय समूह अन्तर्गत कपिल वस्तु जिल्ला अदालत कपिलवस्तु। नम्बर 13 मा चाहिँ प्रतिभा खनाल, डिट्टा न्याय कपिलवस्तु जिल्ला अदालत कपिलवस्तुमा सिफारिस। नम्बर 14 मा रमेश चन्द्र पङ्गेनी, तामेलदार न्याय समूह अन्तर्गत कपिलवस्तु जिल्ला अदालत कपिलवस्तु सिफारिस। नम्बर 14 यति नै रहेछ, 14 नम्बर। अनि त्यसै बाँकी वैकल्पिक सिफारिस हुनुहुन्छ। वैकल्पिकमा पर्ने सिफारिस हेमलाल काफ्ले, मोहनलाल थापा, गीता पोखरेल, कमल ओली, यो खुलातर्फ भयो है। त्यसै गरी अर्को हेरौँ महिलातर्फ। महिलातर्फ माथि पढेन मैले, को को सिफारिस हुनुभयो त भन्दा नम्बर 1 मा रेखा भट्टराई, खरिदार प्रशासन समूह अन्तर्गत श्री नापी कार्यालय मजगवा रूपन्देही। अनि नम्बर 2 मा चाहिँ नर्मदा देवी शर्मा, डिठा न्याय समूह अन्तर्गत रूपन्देही जिल्ला अदालत रूपन्देही। नम्बर 3 मा चाहिँ पविता कुँवर, डिठा न्याय समूह अन्तर्गत कपिलवस्तु जिल्ला अदालत कपिलवस्तुमा सिफारिस। महिलाको वैकल्पिकमा पर्ने साथीहरू हुनुहुन्छ गीता पोखरेल, अमृता गिरी, सनु खड्का, देवी काफ्ले। त्यसै गरी आदिवासी जनजाति समूह अन्तर्गत सिफारिस हुने साथीहरूमा नम्बर 1 मा कपिल श्रेष्ठ, खरिदार प्रशासन समूह श्री मालपोत कार्यालय तमघास गुल्मीमा सिफारिस। नम्बर 2 मा चाहिँ निराजन श्रेष्ठ, तामेलदार न्याय समूह अन्तर्गत पाल्पा जिल्ला अदालत तानसेल पाल्पा। वैकल्पिकमा पर्ने साथी हुनुहुन्छ मुना श्रेष्ठ, दुर्गा प्रसाद थारू। अर्को हेरौँ, मधेसी समूह अन्तर्गत चाहिँ सिफारिस हुने साथीहरू नम्बर 1 मा उमाशङ्कर पण्डित, खरिदार प्रशासन समूह जिल्ला प्रशासन कार्यालय तौलिया कपिलवस्तु। सुग्रीव 2 मा सुग्रीव कहार, प्रशासन समूह जिल्ला हुला कार्यालय कपिलवस्तुमा। अभिषेक कुमार यादव, तामेलदार न्याय समूह अन्तर्गत नवलपरासी जिल्ला अदालत नवलपरासी बर्दघाट सुस्ता पश्चिम। नम्बर 4 मा सिफारिस हुने निकास प्रसाद पटेल, न्याय समूह सरकारी वकिल समूह जिल्ला सरकारी वकिल कार्यालय गुल्मी। नम्बर 5 मा चाहिँ आकाश राजभर, तामेलदार न्याय समूह अन्तर्गत अर्घाखाँची जिल्ला अदालत अर्घाखाँची। मधेसी समूहमा चाहिँ वैकल्पिक साथीहरू हुन्छ दीपक कोइरी, सुन्दरम कुमारी यादव, कैलाश कुमार यादव। त्यसै गरी दलित समूह अन्तर्गत सिफारिस हुने साथीहरू हुनुहुन्छ अनिता सुनार, खरिदार न्याय सरकारी वकिल समूह अन्तर्गत जिल्ला सरकारी वकिल कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिम। अनि 2 नम्बरमा कृष्णबहादुर विश्वकर्मा, डिठा न्याय समूह अन्तर्गत कपिलवस्तु जिल्ला अदालत कपिलवस्तु। दलित समूह अन्तर्गत वैकल्पिक पर्ने साथीहरूमा टिकाबहादुर विक, अनिल विक, राजन सुनार, सुमन गहतराज। त्यसै गरी अपाङ्ग समूह अन्तर्गत चाहिँ सिफारिस हुने साथी हुनुहुन्छ 1 नम्बरमा गणेश गौतम, खरिदार प्रशासन समूह मालपोत कार्यालय मजुवा बजार गुल्मी। त्यसै गरी 2 नम्बरमा सरोज खनाल, तामेलदार न्याय समूह श्री गुल्मी जिल्ला अदालत गुल्मी। वैकल्पिकमा पर्ने साथी हुनुहुन्छ विवश विष्ट, 2 नम्बरमा सन्दीप विक, 3 दिपेन्द्र कुमार कठाई। त्यसै गरी खुला तथा समावेशी अन्तर्गत चाहिँ एकमुष्ट योग्यता क्रम हेरौँ। एकमुष्ट योग्यता क्रम चाहिँ खासै त्यति हेर्नु परेन साथीहरू, यसमा यो चाहिँ ऱ्याङ्किङको मात्रै चाहिने हो, अरू चाहिँ बाँकी कहाँ कता सिफारिस भयो भन्ने कुरो हामीले हेरिहाल्यौँ। त्यसै गरी लोकसेवा कार्यालय दाङबाट खरिदार पदमा सिफारिस साथीहरूको अन्तिम नतिजा हेरौँ। सिफारिस योग्यता क्रम खुलातर्फ चाहिँ हेरौँ पहिला। खुलातर्फ 1 नम्बरमा सिफारिस हुने साथी हुनुहुन्छ लक्ष्मी विक, डिठा न्याय समूह अन्तर्गत कहाँ त दाङ जिल्ला अदालत घोराई दाङमा सिफारिस। त्यसै गरी 2 नम्बरमा सिफारिस हुने साथी बसन्त केसी, तामेलदार न्याय समूह श्री दाङ जिल्ला अदालत घोराई दाङ। 3 नम्बरमा मदन प्रकाश डाँगे, प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय खलङ्गा प्युठान। त्यसै गरी नम्बर 4 मा सिफारिस हुने आशुतोष खड्का, प्रशासन समूह मालपोत कार्यालय राजापुर बर्दिया। नम्बर 5 मा चाहिँ सतन पाण्डे, खरिदार प्रशासन सामान्य प्रशासन जिल्ला हुला कार्यालय लेबाङ रोल्पा। 6 नम्बरमा चाहिँ श्यामबहादुर डाँगी, तामेलदार न्याय समूह अन्तर्गत प्युठान जिल्ला अदालत खलङ्गा प्युठानमा सिफारिस। नम्बर 7 मा वीरबहादुर चलाउने, खरिदार प्रशासन समूह अन्तर्गत जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वी भागमा सिफारिस। नम्बर 8 मा सिफारिस रोशन ढुङ्गाना, खरिदार न्याय सरकारी वकिल समूह अन्तर्गत श्री जिल्ला सरकारी वकिल कार्यालय गुलरिया बर्दिया। नम्बर 9 मा सिफारिस बबिता शर्मा, डिठा न्याय समूह रुकुमकोट जिल्ला अदालत रुकुम पूर्वी भाग। त्यसै गरी 10 नम्बरमा सिफारिस टेकबहादुर डाँगी, डिठा न्याय समूह बर्दिया जिल्ला अदालत गुलरिया बर्दिया। खुलातर्फ वैकल्पिकमा पर्ने साथी हुनुहुन्छ चुमान सिंह बस्नेत, 2 सुशील गिरी। त्यसै गरी अर्को हेरौँ, महिला समूहतर्फ सिफारिस, दाङबाट महिला समूहतर्फ सिफारिस साथी हुनुहुन्छ नम्बर 1 मा चेतना राउत, खरिदार प्रशासन समूह जिल्ला हुला कार्यालय खलङ्गा प्युठान सिफारिस। 2 मा मनिषा शर्मा, डिठा न्याय समूह अन्तर्गत चाहिँ जिल्ला दाङ, दाङ जिल्ला अदालत घोराई दाङमा सिफारिस। तुलसी सापकोटा, तामेलदार न्याय समूह दाङ जिल्ला अदालत घोराई दाङमा सिफारिस। महिला समूह वैकल्पिक पर्ने साथी हुनुहुन्छ 1 मा सुस्मिता भण्डारी, 2 निलिमा आचार्य, 3 भावना विष्ट, 4 मुना ओली। त्यसै गरी आदिवासी जनजाति अन्तर्गत सिफारिस 1 नम्बरमा हुन्छ महेश बुढा मगर, खरिदार प्रशासन समूह मालपोत कार्यालय राजापुर बर्दिया। 2 मा चाहिँ दिल्ली पुन मगर, प्रशासन समूह जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वी विभाग। 3मा छ उन्नति थापा मगर, डिठा न्याय समूह अन्तर्गत बर्दिया जिल्ला अदालत कुलरिया बर्दिया। वैकल्पिक पर्ने साथी हुन्छ टुकेन्द्र पुन मगर 1मा, 2मा रञ्जिता थारू, 3 आशिष थापा, 4 छविलाल घरती मगर। त्यसै गरी मधेसी समूह अन्तर्गत सिफारिस हुने साथी हुनुहुन्छ 1 नम्बर अजय यादव, तामेलदार न्याय समूह अन्तर्गत दाङ जिल्ला अदालत घोराई दाङमा सिफारिस। 2मा सन्तोष कुमार यादव, डिठा न्याय समूह रुकुम जिल्ला अदालत रुकुम पूर्वी विभाग। नम्बर 3मा राम उजय पण्डित, तामेलदार न्याय समूह अन्तर्गत श्री दाङ जिल्ला अदालत घोराई दाङमा। अनि वैकल्पिक साथी हुनुहुन्छ नवीन कुमार यादव, सन्तोष कुमार ठाकुर, अशरफ अली now. अनि त्यसै गरी दलित समूह अन्तर्गत सिफारिस हुने साथी 1 नम्बरमा हुन्छ सनी कक्रेल, खरिदार न्याय सरकारी वकिल समूह अन्तर्गत उच्च सरकारी वकिल कार्यालय तुलसीपुर दाङमा। मानबहादुर नेपाली, खरिदार प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय लिबाङ रोल्पामा सिफारिस। वैकल्पिक पर्ने साथी हुनुहुन्छ गिरिराज विक, 2 मङ्गल दमाई, 3 कुलदीप विक। अपाङ्ग समूहमा सिफारिस साथी हुन्छ 1मा महेश चौधरी, तामेलदार न्याय समूह श्री रोल्पा जिल्ला अदालत लिबाङ रोल्पामा सिफारिस भने वैकल्पिकमा पर्ने साथी हुन्छ भीमसेन ओली, नारायण प्रसाद भण्डारी, यो अपाङ्ग समूह अन्तर्गत सिफारिस। त्यसै गरी अर्को हेरौँ, लोकसेवा आयोग महेन्द्रनगर कार्यालयबाट 2081 11/10मा खरिदार पदको सिफारिस नतिजा हेरौँ। खुलातर्फ चाहिँ 1 नम्बरमा सिफारिस हुने साथी हुनुहुन्छ लोकेश भट्टराई, खरिदार प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय बैतडीमा सिफारिस। 2 नम्बरमा कृष्ण राउत, सहलेखापाल प्रशासन लेखा कोष तथा लेखा नियन्त्रण कार्यालय डडेलधुरा। 3मा चाहिँ शान्ति भट्ट, सहलेखापाल कोष तथा लेखा नियन्त्रण कार्यालय डडेलधुरा। 4मा लक्ष्मण बोहरा, खरिदार प्रशासन समूह अन्तर्गत कृषि विकास फार्म कञ्चनपुर। 5मा रोशन सिंह चैसिर, न्याय समूह अन्तर्गत श्री दार्चुला जिल्ला अदालत दार्चुला। 6मा लवराज पण्डित, खरिदार न्याय सरकारी वकिल समूह अन्तर्गत जिल्ला सरकारी वकिल कार्यालय कैलाली। त्यसै गरी 7मा अर्जुन प्रसाद जोशी, तामेलदार न्याय समूह अन्तर्गत श्री कञ्चनपुर जिल्ला अदालत कञ्चनपुर। 8मा महेश प्रकाश भट्ट, तामेलदार न्याय समूह अन्तर्गत उच्च अदालत दिपायल महेन्द्रनगर इजलास। त्यसै गरी 9मा हर्षप्रसाद जैसी, खरिदार प्रशासन समूह अन्तर्गत मालपोत कार्यालय बैतडी। 10मा कमलेश भट्ट, प्रशासन समूह अन्तर्गत श्री जिल्ला प्रशासन कार्यालय बैतडी। 11मा धर्मेन्द्र बोहरा, प्रशासन समूह अन्तर्गत श्री जिल्ला हुला कार्यालय डडेलधुरा। 12मा रामदत्त कलौनी, प्रशासन समूह श्री सीमा प्रशासन कार्यालय दार्चुला। वैकल्पिक पर्ने साथीहरू सन्तोष चन्द, नवराज जोशी, हरिशचन्द्र भट्ट। त्यसै गरी महिलातर्फ सिफारिस हुने साथी नम्बर 1मा जयन्ती उपाध्याय, न्याय समूह श्री उच्च अदालत दिपायल महेन्द्रनगर इजलास। 2मा चाहिँ विमला कुमारी रेगामी, प्रशासन समूह अन्तर्गत जिल्ला प्रशासन कार्यालय बैतडी। 3मा हिमा नेउपाने, न्याय सरकारी वकिल समूह अन्तर्गत जिल्ला सरकारी वकिल कार्यालय दार्चुला। वैकल्पिक पर्ने साथीहरू हुनुहुन्छ अर्पणा मैनाली, सङ्गीता विष्ट, ज्योति बडु, महेश्वरी बडु। त्यसै गरी आदिवासी जनजाति समूह अन्तर्गत सिफारिस हुने साथी 1 नम्बर हुन्छ नन्दकिशोर कठरिया, प्रशासन समूह श्री मालपोत कार्यालय बैतडी। 2 दशरथ चौधरी, प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय बैतडी। 3 किरण चौधरी, डिठा न्याय समूह अन्तर्गत श्री कञ्चनपुर जिल्ला अदालत कञ्चनपुर। वैकल्पिक साथी हुनुहुन्छ रमिता चौधरी, सुनिता चौधरी, गौरव चौधरी, रमेश चौधरी, अमित कठरिया। त्यसै गरी मधेसी समूह अन्तर्गत सिफारिस हुने साथी नम्बर 1मा चन्दन महतो, प्रशासन समूह मालपोत कार्यालय डडेलधुरा सिफारिस। 2मा रामसजन कापर, प्रशासन समूह जिल्ला हुला कार्यालय दार्चुला सिफारिस। त्यसै गरी दलित समूह अन्तर्गत सिफारिस हुने साथी हुनुहुन्छ सुनिल विक, प्रशासन समूह श्री मालपोत कार्यालय बेलौरी कञ्चनपुर सिफारिस। वैकल्पिक पर्ने साथी सुरत पार्की। पिछडिएको क्षेत्र अन्तर्गत सिफारिस साथी हुनुहुन्छ नवीन बहादुर बुढा, सहलेखापाल प्रशासन लेखा कोष तथा लेखा नियन्त्रण कार्यालय बैतडी। वैकल्पिक पर्ने साथीहरू नवीन बटाला, भरत खाती, बमबहादुर मल्ल। ल साथीहरू, यो लोकसेवा कार्यालय महेन्द्रनगरबाट खरिदार पदमा सिफारिस साथीहरू भयो। अर्को नतिजा हेरौँ साथीहरू, लोकसेवा दिपायल कार्यालय राजपुर डोटीबाट प्रकाशित खरिदार पदको सिफारिस नतिजा हेरौँ।
1 नम्बरमा खुलातर्फ 1 नम्बरमा सिफारिस हुने साथी हुनुहुन्छ भेषराज जोशी, प्रशासन समूह हुलाक निर्देशनालय दिपाल डोटी। 2मा टेकराज ओझा, प्रशासन समूह जिल्ला समन्वय समिति कार्यालय डोटी। 3मा हर्कबहादुर धामी, प्रशासन समूह मालपोत कार्यालय चैनपुर बझाङ। त्यसै गरी 4मा भवानी रिमाल, प्रशासन समूह जिल्ला हुलाक कार्यालय अछाम। 5मा चाहिँ लेखराज जोशी, प्रशासन समूह जिल्ला हुलाक कार्यालय बाजुरामा सिफारिस। 6मा सुनिल कुमार शाह, प्रशासन समूह मालपोत कार्यालय झोता भैरव बझाङ सिफारिस। त्यसै गरी 7मा सिफारिस हुने साथी हुनुहुन्छ रूपक बहादुर बोहरा, प्रशासन समूह जिल्ला प्रशासन कार्यालय बझाङमा। त्यसै गरी 8मा सुनिल लामा, प्रशासन समूह मालपोत कार्यालय अछाममा सिफारिस। त्यसै गरी 9मा रामप्रकाश पासवान, प्रशासन समूह मालपोत कार्यालय बाजुरामा सिफारिस। त्यसै गरी 10मा चाहिँ हेमबहादुर खड्का, तामेलदार न्याय समूह अन्तर्गत अछाम जिल्ला अदालत अछाम। 11मा मङ्गलराज जोशी, तामेलदार न्याय समूह अछाम जिल्ला अदालत अछाम सिफारिस। 12मा अमरराज पन्त, तामेलदार न्याय समूह अन्तर्गत बाजुरा जिल्ला अदालत बाजुरामा सिफारिस भने वैकल्पिकमा पर्ने साथी हुन्छ सागर भट्ट, अनिल खनाल। त्यसै गरी महिला समूह अन्तर्गत सिफारिस साथीहरू हुनुहुन्छ 1मा सुशीला कुमारी माली, प्रशासन समूह जिल्ला हुलाक कार्यालय अछाम सिफारिस। 2मा तुलसी कुमारी धामी, खरिदार प्रशासन समूह मालपोत कार्यालय बाजुरा सिफारिस। 3मा कमली कुमारी भट्ट, तामेलदार न्याय समूह अन्तर्गत जिल्ला अछाम जिल्ला अदालत अछाम सिफारिस। 4मा चाहिँ अनिता भट्ट, प्रशासन समूह जिल्ला हुलाक कार्यालय बाजुरा सिफारिस। वैकल्पिकमा पर्ने साथीहरू हुनुहुन्छ जुना कुमारी पाध्याय, ऋतु रिजाल, गीता कुमारी गुर्धामी, पूर्णिमाया जोशी। त्यसै गरी आदिवासी जनजाति समूह अन्तर्गत सिफारिस साथीहरू हुनुहुन्छ 1मा हरिराम थारू, प्रशासन समूह हुलाक निर्देशनालय दिपायल डोटी। 2मा सिफारिस हुने साथी हुन्छ जितेन्द्र चौधरी, प्रशासन समूह श्री मालपोत कार्यालय चैनपुर बझाङमा सिफारिस। 3मा कुबेर चौधरी, प्रशासन समूह जिल्ला समन्वय समिति कार्यालय अछाम सिफारिस। 4मा राजकुमार चौधरी, प्रशासन समूह मालपोत कार्यालय झोता भैरव बझाङ सिफारिस। 5मा चाहिँ इन्द्रश्याम चौधरी, डिठा न्याय समूह अन्तर्गत बझाङ जिल्ला अदालत बझाङ सिफारिस। वैकल्पिक साथीहरू हुनुहुन्छ काजल चौधरी, मङ्गल थारू, हेमन्त कुमार चौधरी। त्यसै गरी मधेस समूह अन्तर्गत सिफारिस साथी हुनुहुन्छ 1 नम्बरमा धनीलाल प्रसाद यादव, प्रशासन समूह जिल्ला प्रशासन कार्यालय डोटी सिफारिस। 2मा धीरज कुमार चौरासिया, खरिदार प्रशासन समूह जिल्ला प्रशासन कार्यालय बझाङ सिफारिस। 3मा पाण्ड प्रसाद यादव, प्रशासन समूह जिल्ला हुलाक कार्यालय अछाम सिफारिस। 4मा रविन्द्र कुमार राय, न्याय डिठा न्याय समूह अछाम जिल्ला अदालत अछाम सिफारिस। वैकल्पिकमा पर्ने साथीहरू हुनुहुन्छ आशी कुमार पटेल, विशाल कुमार चौधरी, दिनानाथ यादव भने दलित समूह अन्तर्गत सिफारिस कृष्णराम कोली, प्रशासन समूह जिल्ला हुलाक कार्यालय बाजुरा सिफारिस भने एक वैकल्पिकमा पर्ने साथी हुन्छ कमलबहादुर परियार, रूपसिंह नेपाली, कमान सिंह बुल। अब यो एकमुष्ट भइहाल्यो। यो लोकसेवा कार्यालय दिपायल डोटीबाट प्रकाशित नतिजा हो साथीहरू। लोकसेवा कार्यालय धनकुटा कार्यालयबाट सिफारिस खरिदार पदमा सिफारिस नतिजा हेरौँ साथीहरू। अब 1 नम्बरमा खुलातर्फ 1 नम्बरमा सिफारिस हुने साथी हुनुहुन्छ सुरेश नेउपाने, प्रशासन लेखा समूह अन्तर्गत सहलेखापालमा सिफारिस, जिल्ला हुलाक कार्यालय धनकुटा। 2 नम्बरमा प्रदीप कुमार महतो, न्याय डिठा समूह अन्तर्गत सुनसरी जिल्ला अदालत सुनसरी सिफारिस। 3 नम्बरमा शम्भु प्रसाद घिमिरे, प्रशासन समूह मालपोत कार्यालय चैनपुर सङ्खुवा सभामा सिफारिस। 4मा सिफारिस हुनुहुन्छ छत्रबहादुर बुढा, प्रशासन लेखा सहलेखापाल समूह सलेपामा सिफारिस, इलाका प्रशासन कार्यालय चैनपुर सङ्खुवा सभामा सिफारिस। 5 नम्बरमा निर्मला खड्का, प्रशासन समूह मालपोत कार्यालय भोजपुर सिफारिस। त्यसै गरी 6 नम्बरमा सिफारिस हुनुहुन्छ जीवन कार्की, प्रशासन समूह जिल्ला हुलाक कार्यालय सङ्खुवा सभा सिफारिस। त्यसै गरी 7 नम्बरमा सिफारिस लक्ष्मण सहनी, प्रशासन लेखा समूह अन्तर्गत चाहिँ सलेपा पदमा सिफारिस, जिल्ला हुलाक कार्यालय सङ्खुवा सभा सिफारिस। 8मा चाहिँ क्षितिज बुढाथोकी, न्याय डिठा समूह अन्तर्गत सुनसरी जिल्ला अदालत सुनसरी सिफारिस। 9मा छ निकिता तिमसिना, प्रशासन समूह अन्तर्गत जिल्ला हुलाक कार्यालय भोजपुर सिफारिस। 10मा चाहिँ शेरबहादुर फडेरा, प्रशासन समूह जिल्ला हुलाक कार्यालय भोजपुर सिफारिस। त्यसै गरी 11मा छत्रबहादुर थापा, प्रशासन समूह अन्तर्गत जिल्ला हुलाक कार्यालय भोजपुर सिफारिस। 12औं नम्बरमा सिफारिस कुल जैसी, न्याय डिठा समूह अन्तर्गत सुनसरी जिल्ला अदालत सुनसरी। 13 नम्बरमा सुरेश प्रसाद नेउपाने, तामिलदार पदमा न्याय सम्बन्ध तामिलदार पदमा सङ्खुवासभा जिल्ला अदालत चैनपुर सिफारिस। 14 नम्बरमा राजकुमार यादव न्याय तामिलदार पदमा सङ्खुवासभा जिल्ला अदालत चैनपुर सिफारिस। त्यसै गरी 15मा दिपेन्द्र रावल न्याय डिट्ठा न्याय समूह डिट्ठा पदमा सङ्खुवासभा जिल्ला अदालत चैनपुर सिफारिस। वैकल्पिक पर्ने साथीहरू हुन्छ सागर कुमार खड्का, अनिस लामिछाने, हेमन्त घिमिरे। त्यसै गरी र महिला समूह अन्तर्गत सिफारिस साथीहरू हुन्छ 1 नम्बरमा वर्षा कोइराला, प्रशासन समूह जिल्ला हुला कार्यालय भोजपुर सिफारिस। 2 नम्बरमा गोमा खड्का, न्याय सरकारी वकिल समूह अन्तर्गत श्री जिल्ला सरकारी वकिल कार्यालय तेह्रथुम सिफारिस। 3मा शान्ति कुमारी, न्याय समूह न्याय डिठा अन्तर्गत न्याय पदमा चाहिँ सुनसरी जिल्ला अदालत सुनसरी। 4मा चाहिँ सुसन राई, न्याय समूह डिठा पदमा चाहिँ सङ्खुवासभा जिल्ला अदालत चैनपुर सिफारिस। वैकल्पिकमा पर्ने साथी युनिका अधिकारी। त्यसै गरी आदिवासी जनजाति अन्तर्गत सिफारिस 1 नम्बरमा साथी हुनुहुन्छ सुमन मगर, प्रशासन लेखा समूह अन्तर्गत सहलेखापाल पदमा सिफारिस कोष तथा लेखा नियन्त्रण कार्यालय धनकुटामा। त्यसै गरी 2 नम्बरमा जीवराज राई, प्रशासन खरिदार पदमा चाहिँ सिफारिस श्री कारागार कार्यालय सङ्खुवासभामा भने 3 नम्बरमा सिफारिस साथी हुन्छ जल चामलिङ राई, खरिदार पदमा प्रशासन समूह श्री कारागार कार्यालय तेह्रथुम सिफारिस। त्यसै गरी मधेस समूह अन्तर्गत सिफारिस हुने साथी हुनुहुन्छ शरणलाल दास केवरत, प्रशासन समूह जिल्ला हुला कार्यालय सङ्खुवासभामा सिफारिस। 2 नम्बरमा सिर्जना मेहता, प्रशासन सहलेखापाल पदमा श्री सीमा प्रशासन कार्यालय हटिया गोला सङ्खुवासभामा सिफारिस भने वैकल्पिक पर्ने साथीहरू हुन्छ कमलेश कुमार शाह, अमरेन्द्र कुमार यादव, विक्रम कुमार शाह, हरिशङ्कर मेहता। त्यसै गरी अपाङ्ग समूह अन्तर्गत सिफारिस हुने साथी हुनुहुन्छ रामप्रसाद देवकोटा, प्रशासन समूह अन्तर्गत श्री मालपोत कार्यालय दिङला भोजपुर सिफारिस। त्यसै गरी पिछडिएको क्षेत्र अन्तर्गत सिफारिस हुने साथी हुन्छ 1 नम्बर योगेन्द्र कुमार रोकाया, प्रशासन लेखा सहलेखापाल पदमा श्री नापी कार्यालय तेह्रथुम सिफारिस। 2 नम्बर नवराज जेठारा, सामान्य प्रशासन समूह खरिदार पदमा जिल्ला हुला कार्यालय भोजपुर सिफारिस। 3 नम्बरमा सुरेश बहादुर धामी, न्याय समूह डिठा पदमा सुनसरी जिल्ला अदालत सुनसरी सिफारिस। वैकल्पिक पर्ने साथीहरू हुन्छ मानेन्द्र बोहरा, गोविन्द रावल, वीरेन्द्र नेउपाने, गोविन्दराज ओली, केशबहादुर थापा। यो एकमुष्ट योग्यता भयो। त्यसै गरी लोकसेवा कार्यालय खोटाङबाट मिति 2081 फागुन 10 गते खरिदार पदमा सिफारिस अन्तिम नतिजा हेरौँ। खुलातर्फ 1 नम्बरमा हुन्छ शम्भु कुमार राय, न्याय समूह डिठा पदमा उदयपुर जिल्ला अदालत उदयपुरमा सिफारिस। 2 नम्बरमा चाहिँ अनिता तिमिल सिन्हा, प्रशासन सहलेखापाल पदमा कोष तथा लेखा नियन्त्रण कार्यालय खोटाङ सिफारिस। 3 नम्बरमा चाहिँ शिव आचार्य, प्रशासन समूह अन्तर्गत खरिदार पदमा मालपोत कार्यालय सोलुखुम्बु सिफारिस। 4मा उषा रिजाल, प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय सोलुखुम्बुमा सिफारिस। 5मा छ कमल प्रसाद काफ्ले, न्याय समूह तामेलदार पदमा ओखलढुङ्गा जिल्ला अदालत ओखलढुङ्गा सिफारिस। त्यसै गरी 6मा दुर्गा धमला, न्याय समूह डिठा पदमा सोलुखुम्बु जिल्ला अदालत सोलुखुम्बुमा सिफारिस। वैकल्पिक पर्ने साथी हुनुहुन्छ दिक्तेल रूपाकोट नवीन खड्का। त्यसै गरी र महिला समूहतर्फ महिला तर्फ सिफारिस हुने साथी हुनुहुन्छ निशा पोखरेल 1 नम्बरमा म प्रशासन सहलेखापाल पदमा कोष तथा लेखा नियन्त्रण कार्यालय खोटाङ। 2 नम्बरमा सिफारिस दिपा कुमारी रेग्मी, प्रशासन समूह खरिदार पदमा जिल्ला हुला कार्यालय खोटाङ। 3 नम्बरमा रश्मिता कोइराला, प्रशासन समूह जिल्ला हुला कार्यालय उदयपुर सिफारिस। 4मा चाहिँ राधिका साउद, प्रशासन समूह खरिदार पदमा जिल्ला हुला कार्यालय ओखलढुङ्गा सिफारिस। 5 नम्बरमा लिमा कुँवर, प्रशासन समूह खरिदार पदमा सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालय सोलुखुम्बु सिफारिस। त्यसै गरी 6मा दीक्षा तिवारी, न्याय सरकारी वकिल समूह खरिदार पदमा उच्च सरकारी वकिल कार्यालय ओखलढुङ्गा सिफारिस। 7मा चान्दनी कुमारी यादव, न्याय समूह तामेलदार पदमा उदयपुर जिल्ला अदालत उदयपुर सिफारिस। 8मा चाहिँ रमा खत्री सुनुवार, न्याय समूह तामेलदार पदमा खोटाङ जिल्ला अदालत खोटाङ सिफारिस। वैकल्पिक पर्ने साथी हुनुहुन्छ भावना रिजाल, उर्मिला विष्ट, सम्झना रावत, नितु कुमारी, शर्मिला राई, अस्मिका राई, प्रतीक्षा घिमिरे।
त्यसै गरी आदिवासी जनजाति समूह अन्तर्गत सिफारिस साथी हुनुहुन्छ 1 नम्बरमा सुनिल विनय राई, प्रशासन सहलेखापाल पदमा कोष तथा लेखा नियन्त्रण कार्यालय सोलुखुम्बुमा सिफारिस भने 2 नम्बरमा सिफारिस हुनुहुन्छ रेशमा राई, न्याय समूह अन्तर्गत तामेलदार पदमा उदयपुर जिल्ला अदालत उदयपुर सिफारिस। वैकल्पिक पर्ने साथी हुनुहुन्छ उर्मिला विष्ट, भूपेन्द्र राई, नितु कुमारी, शर्मिला राई, अस्मिका राई, कला भुजेल, प्रेम कुमारी मगर। त्यसै गरेर मधेस समूह अन्तर्गत सिफारिस हुने साथी हुनुहुन्छ 1 नम्बर निरज कुमार मण्डल, प्रशासन सहलेखापाल पदमा कोष तथा लेखा नियन्त्रण कार्यालय उदयपुर सिफारिस। 2 नम्बरमा रौशन प्रसाद दास, सामान्य प्रशासन समूह अन्तर्गत खरिदार पदमा जिल्ला हुला कार्यालय सोलुखुम्बु सिफारिस। 3 नम्बरमा नवीन प्रसाद गुप्ता, न्याय समूह अन्तर्गत डिट्टा पदमा सोलुखुम्बु जिल्ला अदालत सोलुखुम्बु सिफारिस। वैकल्पिक पर्ने साथी हुनुहुन्छ समतलाल राम, राजनारायण दास, प्रदीप यादव। त्यसै गरी दलित समूह दलित अन्तर्गत सिफारिस शिवजी परियार, प्रशासन समूह अन्तर्गत खरिदार पदमा मालपोत कार्यालय कटारी उदयपुर सिफारिस। अब वैकल्पिकमा पर्ने साथी हुनुहुन्छ समतलाल राम, अजय गदाल, विजय महरा, ओमप्रकाश दास। त्यसै गरी पिछडिएको क्षेत्र अन्तर्गत सिफारिस हुने साथी हुन्छ 1 नम्बरमा रूपबहादुर राउत, न्याय समूह डिट्टा पदमा ओखलढुङ्गा जिल्ला अदालत ओखलढुङ्गा सिफारिस भने वैकल्पिकमा पर्ने साथी हुन्छ भैरव बहादुर कठायत, भीमबहादुर खत्री। यो एकमुष्ट योग्यता क्रम भयो। अर्को नतिजा हेरौँ। लोकसेवा इलाम कार्यालय इलामबाट प्रकाशित खरिदार पदको सिफारिस अन्तिम नतिजा हेरौँ। खुलातर्फ 1 नम्बरमा सिफारिस हुने साथी हुनुहुन्छ सुरज कटुवाल, प्रशासन समूह प्रशासन सहलेखापाल पदमा सिफारिस, सीमा प्रशासन कार्यालय ओलाङचुङगोला ताप्लेजुङ। 2 नम्बरमा प्रेमल शर्मा, खरिदार प्रशासन समूह सीमा प्रशासन कार्यालय पशुपति नगर इलाम। त्यसै गरेर 3 नम्बरमा सिफारिस हुने साथी हुनुहुन्छ रश्मिना खतिवडा, न्याय सरकारी वकिल समूह अन्तर्गत जिल्ला सरकारी वकिल कार्यालय इलाम। 4मा गुन्जा भट्टराई, प्रशासन समूह जिल्ला प्रशासन कार्यालय पाँचथर। 5मा टार्जन लिम्बू, प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय पाँचथर सिफारिस। 6मा प्रेमसागर नेपाल, तामेलदार पदमा न्याय समूह अन्तर्गत इलाम जिल्ला अदालत इलाम सिफारिस। त्यसै गरी 7मा दामोदर तिमसिना, खरिदार प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय पाँचथर सिफारिस। 8मा गौरव भट्टराई, प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय पाँचथर सिफारिस। 9मा अमीरनाथ योगी, प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय ताप्लेजुङ सिफारिस। त्यसै गरी 10 नम्बरमा सिफारिस आरओसी महतरा, प्रशासन समूह अन्तर्गत सीमा प्रशासन कार्यालय ओलाङचुङगोला ताप्लेजुङ सिफारिस। 11मा चाहिँ रेजिना श्रेष्ठ, तामेलदार पदमा न्याय समूह अन्तर्गत पाँचथर जिल्ला अदालत पाँचथर सिफारिस। 12मा चाहिँ हेमन्त मणि घिमिरे, डिट्ठा पदमा न्याय समूह अन्तर्गत इलाम जिल्ला अदालत इलाममा सिफारिस। 13मा चाहिँ दिवस नेउपाने, तामेलदार पदमा न्याय समूह अन्तर्गत झापा जिल्ला अदालत झापामा सिफारिस। त्यसै गरी 14मा चाहिँ विष्णु बुढाथोकी, तामेलदार पदमा झापा जिल्ला अदालत झापा सिफारिस। त्यसै गरी 15मा चाहिँ उद्धव तिमसिना, डिट्ठा पदमा ताप्लेजुङ जिल्ला अदालत ताप्लेजुङ सिफारिस भने वैकल्पिकमा पर्ने साथी हुनुहुन्छ असल थापा, नवीन भण्डारी, आशिष पोखरेल। त्यसै गरेर महिला समूह अन्तर्गत सिफारिस साथी हुनुहुन्छ 1 नम्बर धनमाया थेगिम, प्रशासन समूह जिल्ला हुला कार्यालय इलाम। त्यसै गरी 2 नम्बरमा मन्जु दाहाल, तामेलदार पदमा झापा जिल्ला अदालत झापा सिफारिस। 3 नम्बरमा प्रभा राई, डिट्ठा पदमा ताप्लेजुङ जिल्ला अदालत ताप्लेजुङ सिफारिस। वैकल्पिक पर्ने साथी खुसबु अधिकारी। त्यसै गरी आदिवासी जनजाति अन्तर्गत सिफारिस 1 नम्बरमा हुन्छ फदिहाङ थेगिम लिम्बू, प्रशासन समूह जिल्ला हुला कार्यालय पाँचथर सिफारिस। 2 नम्बरमा सौरभ भुजेल, प्रशासन समूह जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ सिफारिस। 3 नम्बरमा प्रशान्त कुमार अधिकारी, डिट्ठा पदमा झापा जिल्ला अदालत झापा सिफारिस भने वैकल्पिक पर्ने नवीन गुरुङ। त्यसै गरी मधेस समूह अन्तर्गत सिफारिस शिवकुमार गुप्ता 1, प्रशासन समूह अन्तर्गत मालपोत कार्यालय मङ्गलबारे इलाम सिफारिस। 2 नम्बरमा दीपक कुमार शाह, तामेलदार पदमा ताप्लेजुङ जिल्ला अदालत ताप्लेजुङ सिफारिस। वैकल्पिक पर्ने साथी सञ्जित कुमार राउत। त्यसै गरी दलित समूह अन्तर्गत दलित अन्तर्गत सिफारिस हुने साथी हुनुहुन्छ सबिन विक, प्रशासन समूह जिल्ला प्रशासन कार्यालय पाँचथर। वैकल्पिकमा पर्ने साथी प्रसन्न शङ्कर भइहाल्नुभयो। त्यसै गरी अपाङ्ग समूह अन्तर्गत सिफारिस साथी हुन्छ 1 नम्बर प्रदीप भुजेल, सहलेखापाल पदमा कोष तथा लेखा नियन्त्रण कार्यालय इलाम सिफारिस। 2 नम्बरमा दिनेश यादव, डिठा पदमा इलाम जिल्ला अदालत इलाम सिफारिस भने वैकल्पिकमा प्रवीण चन्द। अर्को सिफारिस नतिजा हेरौँ साथीहरू। लोकसेवा सुर्खेत कार्यालयबाट खरिदार पदमा सिफारिस अन्तिम नतिजा हेरौँ। खुलातर्फ सिफारिस हुने साथी हुन्छ 1 नम्बरमा विवेक रेग्मी, तामेलदार पदमा सुर्खेत जिल्ला अदालत सुर्खेतमा सिफारिस। 2 नम्बरमा सिफारिस हुने साथी हुनुहुन्छ रविन्द्र कुमार बुढा, सहलेखापाल पदमा जिल्ला हुला कार्यालय जाजरकोट सिफारिस। 3 नम्बरमा विनोद कुमार ढकाल, सहलेखापाल पदमा इलाका प्रशासन कार्यालय चङ्खेली जाजरकोट सिफारिस। 4 नम्बरमा सिफारिस गणेश रेग्मी, सहलेखापाल पदमा मालपोत कार्यालय आठबिसकोट रुकुम पश्चिम सिफारिस। 5 नम्बरमा विशाल बुढा, खरिदार प्रशासन समूह जिल्ला हुला कार्यालय रुकुम पश्चिम सिफारिस। 6मा उमेश बहादुर बटुवाल, प्रशासन समूह मालपोत कार्यालय हुम्लामा सिफारिस। त्यसै गरी 7मा शान्त भण्डारी, डिट्ठा पदमा रुकुम जिल्ला अदालत रुकुम पश्चिम सिफारिस। 8मा लोकेन्द्र खत्री पराजुली, तामेलदार पदमा दैलेख जिल्ला अदालत दैलेखमा सिफारिस। 9मा तपेन्द्र बहादुर साई, खरिदार प्रशासन समूह कारागार कार्यालय जाजरकोट सिफारिस। त्यसै गरी 10मा चाहिँ सुभाष ओली, डिट्ठा पदमा सल्यान जिल्ला अदालत सल्यानमा सिफारिस। 11मा सोपान राउत, डिट्ठा पदमा जाजरकोट जिल्ला अदालत जाजरकोट। 12मा सन्तोष शर्मा, खरिदार प्रशासन समूह अन्तर्गत जिल्ला समन्वय समिति कार्यालय हुम्लामा सिफारिस। त्यसै गरी 13 नम्बरमा सिफारिस हुनुहुन्छ सुनिल आचार्य, खरिदार प्रशासन समूह अन्तर्गत जिल्ला प्रशासन कार्यालय हुम्लामा सिफारिस। 14मा विनोद खत्री, तामेलदार पदमा जाजरकोट जिल्ला अदालत जाजरकोट सिफारिस। 15मा हरिप्रसाद शर्मा, खरिदार प्रशासन समूह अन्तर्गत जिल्ला प्रशासन कार्यालय हुम्लामा सिफारिस। वैकल्पिक पर्ने साथीहरू हुनुहुन्छ तुलसी उपाध्याय, किरण साई, ईश्वर महतरा, टेकनारायण ढकाल, वीरेन्द्र थापा, विराज थापा। महिला समूह अन्तर्गत महिला अन्तर्गत सिफारिस साथी हुनुहुन्छ 1 नम्बर रोशनी शर्मा, प्रशासन समूह जिल्ला हुला कार्यालय रुकुम पश्चिम सिफारिस। 2 नम्बरमा सुशीला नेउपाने, डिठा पदमा रुकुम जिल्ला अदालत रुकुम पश्चिम सिफारिस। वैकल्पिकमा पर्ने साथी हुनुहुन्छ एलिजा शर्मा जैसी, काशी कन्या उपाध्याय, अस्मिता मल्ल। आदिवासी जनजाति अन्तर्गत सिफारिस साथी हुनुहुन्छ 1 नम्बरमा दलबहादुर सिजापति मगर, डिठा पदमा रुकुम जिल्ला अदालत रुकुम पश्चिम सिफारिस। 2 नम्बरमा विशाल ऐडी, खरिदार प्रशासन समूह अन्तर्गत जिल्ला हुला कार्यालय हुम्ला सिफारिस। वैकल्पिक पर्ने साथी हुनुहुन्छ तुलसी थामी मगर, त्यसै गरी शशिराम र सिजाली मगर। मधेस समूह सिफारिस हुने साथी 1 नम्बरमा चन्दन राई यादव, डिट्ठा पदमा दैलेख जिल्ला अदालत दैलेख। 2 नम्बरमा दिपेश कुमार सहने, खरिदार प्रशासन समूह अध्यागमन कार्यालय हिल्सा हुम्लामा सिफारिस। वैकल्पिक पर्ने साथी हुनुहुन्छ विवेक कुमार शाह, राजकुमार कुशवाहा, सत्यनारायण यादव। दलित समूह अन्तर्गत सिफारिस हुने साथी हुनुहुन्छ 1 नम्बरमा जनक सार्की, सहलेखापाल पदमा इलाका प्रशासन कार्यालय चौरजारी रुकुम पश्चिम सिफारिस। त्यसै गरी वैकल्पिक पर्ने साथी हुनुहुन्छ सुखदेव सुनार, निरुसिंह सुनार, सन्तोष विक। अपाङ्ग समूह अन्तर्गत सिफारिस साथी हुनुहुन्छ गोविन्द बहादुर थापा, प्रशासन समूह जिल्ला प्रशासन कार्यालय हुम्लामा सिफारिस। वैकल्पिकमा पर्ने साथी हुनुहुन्छ वीरेन्द्र थापा, खड्गबहादुर बाघ, रामप्रसाद रोका, लोकेन्द्रनाथ योगी, प्रजन अधिकारी। त्यसै गरी पिछडिको क्षेत्र अन्तर्गत सिफारिस हुने साथी हुनुहुन्छ शुभराज साई, तामेलदार पदमा जाजरकोट जिल्ला अदालत जाजरकोटमा सिफारिस। वैकल्पिक पर्ने साथी हुनुहुन्छ किरण साई, सागर सिंह, हेमराज अधिकारी, गङ्गाबहादुर खत्री, तिलक शर्मा। हस्त साथीहरू, आज चाहिँ खरिदार पदका विभिन्न ठाउँहरूबाट सिफारिस अन्तिम नतिजा यहाँहरूमाझ मैले पस्केँ। यहाँहरूलाई भिडियो के कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला र अहिलेसम्म हाम्रो YBGK YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला र प्रतिक्रिया दिनु पनि नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।